सबैलाई जय गोर्खा है। म सबित राई, दार्जिलिङ सहर समिति युवा मोर्चाको तर्फबाट आज म तपाईँहरूलाई जनाउन चाहन्छु कि तपाईँलाई ज्ञात भएकै कुरो हो, हाम्रो अध्यक्ष श्रीमान बिमल गुरुङज्यू आमरण अनसनमा गएको 3 दिन भइसकेको छ। आज यो च्यानल मार्फत तपाईँहरूलाई जनाउन चाहन्छु, त्यो नेतृत्वहरूलाई पनि जनाउन चाहन्छु जसले मात्र विकासलाई मुद्दा बनाएर जिटिए घर भित्राइरहेको छ, उहाँलाई पनि भन्न चाहन्छौँ र उहाँले पनि बुझ्ने समय आएको छ। आज 3 दिन भइसक्यो हाम्रो अध्यक्षको भोकताल भएको, यहाँ गभर्मेन्टलाई त्यसको केही कुरै छैन। आज गणतन्त्रको हत्या भएको हामीले आभास गरिरहेको छौँ। यहाँ किन बोल्दैन त हाम्रो विपक्षीका दलका नेतृत्वहरू पनि? आज कन्स्टेबल धरी सोध्न पठाएको छैन बिमल गुरुङ कस्तो छ भनेर। तपाईँहरूलाई के जस्तो लाग्छ? आज भूभाग यहाँ गाभिनुपर्छ भनेर त्यसै भनेको होइन। हामीले भोलिको दिनमा भूभागै नहेर भने के को नेता कहाँको नेता हुन्छौ तिमीहरू? आज जमिन बचाउन लागि अध्यक्ष यहाँ उत्रिरहेको छ। आज साथ दिँदैनौ भनेदेखिलाई यसलाई धमिलाउने प्रयास नगर्नु। हामी युवा मोर्चाहरू हौँ, जातिलाई माया निस्वार्थ गर्छौँ। भोलिको दिनमा अध्यक्षलाई यदि भगवान् केही नहोस् त्यस्तो हुन्छ भनेदेखिलाई बङ्गाल सरकार छोडिदिनुहोस्, घर बढाइदिन्छौँ, घर बढाइदिन्छौँ। यो कुरा ध्यानमा राख्नु। हातमा चुडा बाँधेर बसेको मान्छे युवा होइनौँ हामी। गान्धी नीतिलाई अप्नाएर सिरोपर गरेर बस्यो भन्दा भाइ युवा मोर्चालाई कमजोर नठानिदिने म निवेदन गर्न चाहन्छु। जातिको निम्ति गोर्खालाई दिन्छ भने भारत सरकारले लेखेर देओस्, म आजै जलिदिन्छु। यहाँ आत्मदाह गर्नु पनि तयार छु म, भारत सरकार बोलिदिन्छ भनेदेखिलाई। तर आज सरकारसँग पनि विश्वास उठिसकेको छ, राज्य सरकारसँग विश्वास उठिसकेको छ। तपाईँले दिन्छु भनेको कुरा दिनुहोस् न भन्दा पनि आज यति साह्रो अत्याचार, गणतन्त्र खै गोर्खाको? खैकरौँ साल यहाँ गोर्खा उपस्थित भएको कारणले एउटा घुसपेट भएको, एउटा देश रोग भएको, गोर्खाले यो जाति र यो देश बेचेको कथा छ भने प्रस्तुत गर। जबसम्म गोर्खा यो चिकन नेकमा बसेको छ नि कुनै देशले आँट गर्दैन। तर आफ्नो देशको मान्छेले आज बिरानो बनाउँदा मनमा लागेको चोट पोख्न कर लाग्यो हामीलाई।
विद्यार्थी मोर्चाहरू छ, जति पनि विद्यार्थी वर्गहरू यो पहाडमा छ, उहाँलाई यही आह्वान गर्न चाहन्छु, जुन चाहिँ आज गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष एउटा जाति प्रेमी, एउटा इमान्दारी लिडर भएर आज जुन चाहिँ एउटा तराई डुवर्स गाभिनुपर्छ भन्ने एउटा मुद्दालाई लिएर गोर्खाल्यान्ड प्रेमी नेता आज अनसन बसिरहेको छ। तर आज हामी देख्छौँ, हेर्छौँ, एउटा जुन चाहिँ एउटा पोजिटिभ सरकारबाट आउनुपर्ने कुनै त्यो खालको मेसेज आएको छैन। र विद्यार्थी मोर्चाबाट यही हामी आह्वान गर्न चाहन्छौँ, हेर्नुहोस्, धेरै भ्रष्टाचार र तपाईँको नेताहरू छन्, गद्दार नेताहरू छन्, त्यो एउटा अल्टरनेटिभ भएको छ सरकारलाई। तर त्यो नेतालाई सपोर्ट गर्ने जति पनि पढेको व्यक्तिहरू छन् उहाँहरूलाई हामी आह्वान गर्न चाहन्छौँ, भविष्य तपाईँहरूको छ भन्छ, तर भविष्य भोलिको दिनमा अन्धकार छ। हेर्नुहोस्, तपाईँहरूको जस्तो डिग्री हाम्रोमा पनि छ, हाम्रो पनि सपना छ, तर आजको दिनमा सपना सबैलाई तिरञ्जली दिएर हामी जातिको उन्मुक्ति र जग्गाको लागि बढिरहेको छौँ।
अनित थापा जस्तो नेताले हाम्रो के भविष्य सुनिश्चित गर्ला? जिटिए जस्तो व्यवस्थालाई अनित थापाले स्वीकार गर्नु हुँदैन। हामी आग्रह गर्दछौँ, षड्यन्त्रकारीहरूलाई होसियार पनि गर्दछौँ। जिटिए जस्तो व्यवस्थाले गोर्खाहरूको भविष्यलाई सुनिश्चित गर्दैन। जिटिए एउटा टेन्डर प्रोसेस हो, टेन्डर प्रोसेसमाथि हामी गोर्खालाई नगइदिने आह्वान गर्दछु।
विशेष गरी हामी चाहिँ डुवर्सबाट आएको हो। हामी चाहिँ डुवर्सबाट हाम्रो अध्यक्ष बिमल गुरुङज्यू जो आज यहाँनिर अनिश्चितकालीन है हङ्गर स्ट्राइकमा बस्नुभएको छ, उहाँलाई हामी हेर्न आएको हो। तर हामीले जस्तो दाजुको अवस्था आज देख्यौँ है, हामीलाई एकदम नराम्रो लाग्यो। किनभने दाजु हाम्रो निम्ति है, डुवर्सका 396 मौजाको निम्ति यो पनि दाजुले यो बहुत अगाडिदेखिकै यो कुरा गर्दै आउनुभएको है। 396 मौजालाई लिएर एउटा एउटा 396 मौजालाई लिएर चाहिँ हुनुपर्छ, 396 मौजालाई लिएर छोडिनु हुँदैन भनेर चाहिँ दाजु लड्दै आउनुभएको हो है। आज दाजु यो अनसन बस्नुभएको छ। आज धेरै गम्भीर अवस्थामा हुनुहुन्छ हाम्रो दाजु, किनभने दाजु सुगर पेसेन्ट हुनुहुन्छ, त्यो हामीलाई राम्ररी थाहा छ है। दाजुको अवस्था एकदम राम्रो छैन र त्यही भनेर म चाहिँ हाम्रो पुरा भारतभरि छरिएका जनताहरूलाई चाहिँ म आह्वान गर्न चाहन्छु र तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँहरूले पनि आज दाजुको साथ दिनुहोस्। दाजुलाई मात्रै 396 मौजा चाहिएको होइन, चाहिएको डुवर्सवासीलाई हो, किनभने दाजु हाम्रो निम्ति बोल्नुभएको छ। म तपाईँहरूलाई यो आह्वान गर्न चाहन्छु अनि एउटा मेरो हृदयबाट तपाईँहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँहरू चाँडोभन्दा चाँडो अगाडि आउनुहोस्, दाजुको साथ दिनुहोस्। आज दाजुलाई हाम्रो धेरै खाँचो छ। हेर्नुहोस्, दाजुले वहाँनिर यस्तो लेख्नु भएको छ, मलाई साथ देऊ र म तिम्रो निम्ति बलि चढ्नेछु। हेर्नुहोस्, यति मन दुख्ने लेख्नु भएको छ दाजुले है। यो सुन्दा मैले आएर यो हेर्दा मेरो आँखाभरि आँसु भयो। तपाईँहरू पनि हेर्नुहोस्, हामी गोर्खे हौँ, दाजु हाम्रो निम्ति 2007 देखि लड्दै आउनुभएको हो है। 2017मा दाजु 3.5 वर्ष विस्थापित हुनुभयो, त्यो हाम्रो कारणले गर्दा हो। कति मान्छेहरूले फेसबुकमा कति आरामले लेखिदिन्छ है, 3.5 वर्ष अगाडि कहाँ थियो जङ्गल पस्यो, कसको निम्ति जङ्गल पस्यो? हाम्रो निम्ति जङ्गल पसेको हो नि त होइन। सुट एन्ड साइड गरेर के दाजु मर्नुपर्ने थियो? दाजु मरेको भए त आज यहाँनिर को हुने थियो गोर्खाको निम्ति आवाज उठाउने? छ कोही? भन्नुहोस् लु, छ कोही पार्टीको, कुनै पार्टीको निस्किने आवाज उठाउने? एकजनाको नाम बताउनुहोस् मलाई। आज गोर्खाल्यान्डको झन्डा गोर्खाको निम्ति लड्ने एकजना निकाल्नुहोस् यहाँनिर। दाजुभाइ कोही पनि छैन गोर्खाको निम्ति र गोर्खाको दुःख बुझेर लड्ने दाजु जस्तो कोही पनि छैन। त्यही कारण म तपाईँहरूसँग है हात जोडेर नम्र निवेदन गर्छु, डुवर्सवासीलाई विशेष गरी तपाईँहरू अगाडि बढिदिनुहोस् है, जतिजना हुनुहुन्छ तपाईँहरू। किनभने हेर्नुहोस्, 396 मौजा हामी हौँ, हामीलाई गाभ्नको निम्ति आज दाजु यहाँनिर यस्तो अवस्थामा हुनुहुन्छ। तपाईँहरू छेउमा आएर हेर्नुभयो भने तपाईँहरूलाई देख्नुहुन्छ हाम्रो दाजुको अवस्था कस्तो छन् भनेर है। दाजु स्वार्थको निम्ति आउनुभएको होइन है, दाजुकोमा सबै कुरो छ है। दाजु आरामले बसेर खानु सक्नुहुन्छ, किनभने दाजु 3.5 वर्ष विस्थापित भएर आएपछि दाजु आरामको जिन्दगी जिएर बस्नु सक्नुहुन्छ है। दाजुलाई त्यस्तो कुरोको केही पनि खाँचो छैन। हाम्रो भविष्य छ, हाम्रो नानीहरूको निम्ति, हाम्रो छोरी चेलीको निम्ति भविष्य छ। त्यो यो कुरो मात्र भएर मात्रै यो सुधार आउनेछ।
जिटिए जाने नेता हामीलाई चाहिँदैन। जिटिएमा राज गर्ने नेता go back, go back, go back. GTA जाने नेता go back, go back, go back. GTA हामीलाई चाहिँदैन, चाहिँदैन, चाहिँदैन। चाहिँदैन, चाहिँदैन। जय गोर्खा, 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 जय गोर्खा। बिमल गुरुङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। बिमल गुरुङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खा। GTA go back, go back, go back. GTA go back, go back, go back. Jai Gorkha, Jai Gorkha, Jai Gorkha, Jai Gorkha. No more GTA. No more GTA. GTA हामीलाई चाहिँदैन, चाहिँदैन, चाहिँदैन। GTA हामीलाई चाहिँदैन, चाहिँदैन, चाहिँदैन। GTA चाहिने नेता चाहिँदैन, चाहिँदैन, चाहिँदैन। GTA go back, go back, go back. Jai Gorkha, Jai Gorkha, जय गोर्खा, जय गोर्खा।
सबैको लागि हाम्रो भाइ बसेको छ, साइकल हाम्रो भाइ बिचरा सबको लागि बसेको। एक्लै ऊ भए त उसलाई चाहिँदैन पनि थियो, सोध्दैन पनि थियो, खोज्दैन पनि थियो, तर सब जनताको लागि हाम्रो भाइ बसेको छ। भाइ तपाईँले सर हो, तपाईँ बुझिदिनुपर्छ। एकदम राम्रो।
गर्नुपर्छ है भाइ, ल छोरा एकदम राम्रो गर्नुपर्छ।
होइन भाइ हो, हेर्नुहोस् हेर्नुहोस्, पोलिटिकल स्टेटमेन्ट कुछ नहीं है। इस हाम्रो दाजु हो, दार्जिलिङको गोर्खा जाति हो होइन, एउटा मानवताको हिसाबमा आज म आएको हो होइन। अनि यहाँ पोलिटिक्सको अब धेरैले भन्छ होला, तर म आज होइन विरोध त अब जिटिए चाहिने नेता मलाई भन्यो के भन्यो, जिटिए कसलाई चाहियो कसलाई चाहिएन, हाम्रो यो आह्वान स्पष्ट छ। यसमा म दोहोऱ्याइरहनु मलाई इच्छा छैन। हामीले जे भनेको छ त्यो अडानमा हामी राखिरहेको छौँ। र आजको दिनमा म यहाँ दाजुलाई एउटा मानवताको हिसाबमा होइन, आज उहाँको आज मेरो फ्री डे थियो, हिजो अस्ति 3-4 दिन म त बिजी थिएँ र आज यो उहाँको सुगर अनि प्रेसर होइन, सुगर अनि प्रेसर हाई भयो भनेर म उहाँलाई भेट्नु आएको हो। दाजु हो, म प्रार्थना गर्छु उहाँको स्वास्थ्यको लागि होइन।
तपाईँ जिटिएको पक्षमा हुनुहुन्छ, विमल दाजु जिटिएको विरोधमा अनसन बस्नु
उहाँको म यहाँ सुन न, मेरो अडान त आजको दिन होइन नि, कति ताल भन्नु, यो त वाक्कै भइसक्यो होला।
त्यो के हो स्पष्ट भन्नुहोस् न, अडान के हो, अडान के हो होइन भन्नुहोस् न।
मेरो अडान त अडान मेरो किन दोहोऱ्याइरहनु, तपाईँले यसो हिस्ट्री हेर्नुहोस् के छ मेरो अडान, अडान के छ, अडान के छ भन्दाखेरि सबै गोर्खाको छोरा को होइन हौ, गोर्खाको छोरा को होइन, म हो गोर्खाको छोरा भाइ।
होइन होइन, अहिलेको स्थिति तपाईँले बताउनु पर्ने स्थिति हो नि त त्यो तपाईँको।
के भनेको तिमीहरूले? यहाँ आइरहेको छु, रिस्पेक्ट गर्नुपर्छ है मानवता भनेर आइरहेको छु है। म 100 दिन बस्दाखेरि को पनि 100 घन्टा बस्दा को पनि आएन, म 100 घन्टा अनसन बस्दा को पनि आएन। म मानवताको हिसाबमा आएको छु, एक्लै आएको छु, एक्लै आएको छु बाइकमा होइन, एक्लै आएको छु। एउटा माया भएर त आएको त होइन भाइ, माया भएर आएको। सो यति नै हो मेरो, एकदमै क्लियर छ होइन। मानवता पोलिटिक्स आफ्नै जग्गामा छ, आफ्नै जग्गामा छ। उसका हेल्थ के लिए हम प्रार्थना कर रहे हैं, उतना ही है। इसमें ज्यादा पॉलिटिकल
विरोध किया गया आपका अभी यहाँ पर।
नहीं, विरोध किया, जीटीए का विरोध किया, जीटीए का सब विरोध कर रहा है। हम लोग का अड़ान स्पष्ट है, ये बार बार क्यों बताएगा, बार बार क्यों बताएगा। पॉलिटिक्स अपना जगह में है, मेरा दाजू है, मैं मिलने
आपकी मानवता उसने नहीं समझा, लोगों ने नहीं समझा, क्या कहेंगे?
वो देखिए अपना आप, वो सबका अपना आप सोच विचार होता है। मेरा शत्रु कौन नहीं है, हम अकेला आया है मोटर बाइक में, अकेला। दाजू थोड़ा उसका तबीयत ठीक नहीं था, मिलने के लिए आया। पॉलिटिक्स अपना जगह में है, वो छोड़ दीजिए ना।
हाम्रो जातिको निम्ति एउटा इतिहासमै एउटा लेखिने एउटा महत्त्वपूर्ण दिन हो, जहाँ चाहिँ हामीले आफ्नो घर बनाउनुभन्दा अगाडि आफ्नो घडेरीलाई चाहिँ हैन, त्यसलाई हामीले फेन्सिङ गरेर त्यसलाई हामीले सुरक्षित राख्ने जुन त्यो डिमान्ड अध्यक्ष महोदयले गर्नुभएको छ कि 396 जो म हैन मौजाहरू चाहिँ अन्तर्भुक्त हुनुपर्छ भन्ने जो एउटा डिमान्ड रहेछ, त्यो चाहिँ अब अहिले एउटा बेसिक एउटा रिक्वायरमेन्टको जो डिमान्ड दिएको छ, त्यो चाहिँ हामी अहिले सबै हाम्रो गोर्खा जातिहरू एउटा मान्यता दिएको छ, बुझेको छ कि आज गोर्खा जनमुक्ति मोर्चा जन्म भएको महाकाल बाबुको थानमा कसम खाएर सिर्फ गोर्खाल्यान्डको जन्म भएको हो। अध्यक्ष बिमल गुरुङ कतिको साँचो छ भन्ने कुरा चाहिँ अब हाम्रो जति पनि जाति विश्वभरि छरेको जातिले चाहिँ बुझ्नुपर्छ कि यो पार्टी, यो हाम्रो नेता चाहिँ जातिको प्रति एकदमै इमान्दार छ भनेर। अस्ति मैले हाम्रो वार मेमोरियल दिल्लीमा गएँ, त्यो नयाँ एउटा वार मेमोरियल सुरु गर्नुभयो श्रीमान मोदीज्यूले, त्यसमा हजारौँ शहीदहरूको नाम त्यहाँ मार्बलमा खोपिएको छ, त्यसमा 11 GR 8 GR 5 सबै शहीद। तर मैले त्यहाँ भनेर एउटा सानो इन्टरभ्यू दियो कि यसको मूल्याङ्कन किन भएको छैन अझसम्म, किन देशले अनदेखा गरिरहेको छ, यसको डिमान्ड लिएर हामी छौँ। हामी विश्वास थियो भित्र हुन्छ, कति पार्टीदेखि गल्ती हुन्छ, त्यो तलमाथि हुन्छ, तर भित्री हाम्रो एक आर्मी जति पनि छ हामी स्वाभिमान आफ्नो सिद्धान्तमा बसेर विश्वास थियो कि अध्यक्ष बिमल गुरुङज्यूले कहिले पनि आफ्नो ट्र्याकदेखि बाहिर जाँदैन, आफ्नो जातीय माटोलाई गर्छ। अहिलेको सङ्घर्ष एउटा गान्धी एउटा नीतिले हैन कुनै प्रकारको ल एन्ड अर्डर भङ्ग नगरिकन उसले जो डिमान्ड राखेको छ त्यसमा पुरै हामी समर्थन दिनुपर्छ। आज म त्यही भन्छु मेरो जातिलाई, हामी एक्स आर्मीहरू सिनियर मान्छे पुरै देश घुमेर हामी एउटा हैन म्याच्योर्ड भएको सिनियर सिटिजनदेखि हामी आह्वान गर्छौँ कि आज हे दाजुभाइहरू कमसेकम आज त हामी एक हौँ। आज एउटा महत्त्वपूर्ण दिनमा इतिहासमा एक भएर एउटा आवाज दिउँ। यो जिटिए जसले त्यति डरलाग्दो हामीलाई हैन भड्कालोमा खसाएको छ, यो एउटा हाम्रो मुद्दामा जाने बाटोमा एउटा अब्स्टिकल होइन बाधा भएर बसेको छ, यसलाई चाहिँ हामीले गर्नु नदिउँ भनेर एउटा ठुलो एउटा आह्वान दिएको छ। यसमा हामी एकजुट हुनुपर्छ। किनभने म कुनै पार्टीलाई गाली दिनु आएको होइन, तर आज पिँढीले नबुझे भोलिको पिँढीले बुझ्छ कि यो जातिलाई कसले धोका दिएको थियो। यो ऐतिहासिक 115-16 वर्षको बादमा यत्रो ठुलो एउटा चरमसीमा पुगेको एउटा हाम्रो आन्दोलनलाई कसरी फेल भयो, त्यो सबले अर्को पिँढीले बुझ्छ। अहिले कन्सियस छ सबले, हामी केही भन्नु छैन। तर अब यो सब बुझेर अहिले जो कदम लिएको छ यसमा चाहिँ अब सबै हामी एक हुनुपर्छ। हामी एक्स आर्मीहरू हामीले देशको लागि सेवा गऱ्यौँ। हामी सबै हरेक 71देखि हरेक लडाइँमा लड्दै देशको लागि आएको छौँ। हामी शहीद भएनौँ, हामी जिन्दा छौँ। तर हाम्रो हातले जो हाम्रो नानीहरू हामी गाउँबाट टिपेर आज त्यो आन्दोलनमा कुनै प्रकारको हिंसा नहोस् भनेर हाम्रो नानीहरू जेएलपीलाई झरी शहीद बनाएको छ। तर हामी त्यो मेरो नानीहरूलाई, मेरो छोरीहरूलाई, उनीहरूको आत्मालाई हामी धोका दिनु सक्दैनौँ, किनभने शहीद भएको छ हाम्रो छोरीहरू होइन। त्यसले अन्त त्यही भन्छु, हाम्रो शहीदको नानीहरू यो भिजेको रगतलाई सोच्नुहोस्। 110 वर्षदेखि सुभाष घिसिङकोदेखि लिएर आएर हजारौँ हजारौँ शहीद भएको छ। तर आजको दिन चाहिँ हे मेरो जातिहरू सबलाई हामी प्रार्थना गर्छौँ कि आज एक भएर आज अगाडि बढ्ने हामी सन्देश दिन्छौँ। आज मलाई भाग्यशाली लाग्छ, म सन्चो छुइनँ, म आफै बिमार छु र पनि अध्यक्ष महोदय श्री विमललाई मैले उहाँलाई भेट्नु पाएँ। उहाँको मनोबललाई एउटा झन् बलियो पार्ने, तपाईँ एउटा साँचो नेता हुनुहुन्छ, अगाडि बढ्नुहोस् भनेर उहाँको मनोबल बलियो पार्न हामी आएको छौँ।
नमस्कार सबैजनालाई। र अहिलेको राजनीतिक माहौल हजुरहरू सबैलाई थाहा भएकै हो, सबैले देखिरहनु भएको छ। र हाम्रा गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष बिमल गुरुङज्यू आज आमरण अनसनमा छन्। आज 3 दिन भइसकेको छ र विशेष गरी आज उहाँ आमरण अनसनमा जानुको कारण जनताले 2017मा खारेज गरिसकेको जिटिए अनि यो जिटिए जनताले चाहँदैन, जनताको आकाङ्क्षा पुरा गर्दैन भन्ने विषयहरू कुरोहरू भइरहेको अनि 2017मा नै उहाँले गोर्खा जनमुक्ति मोर्चाले खारिज गरिसकेको जिटिए अहिले आएर फेरि पनि इलेक्सन गर्नु तयार हुँदाखेरि यो इलेक्सन, यो जिटिए इलेक्सन हुनु हुँदैन, पहाडमा फेरि जिटिए लागू हुनु हुँदैन भन्ने उहाँको अडान टेक लिएर उहाँ आमरण अनसन बस्नुभएको छ। र हामीलाई लाग्छ यो अडान, उहाँको यो भनाइ आज सम्पूर्ण पहाडको जनताको हितको निम्ति हो अनि पहाडको जनताले नै जिटिए चाहँदैन, पहाडको जनताले नै जिटिए खारेज गरेको हो भन्ने कुरो लिएर नै त्यो पहाडको जनताको इच्छालाई नै सिरोपर गरेर आज उहाँले जनताको भावनालाई सिरोपर गरेर आज उहाँले जिटिएको विरोध गरी आज आमरण अनसनमा बस्नुभएको छ। तर अब आज मात्रै नोटिफिकेसन आउट भइसक्यो, अब सबैले देख्यौँ, दुःखलाग्दो कुरो हो। बङ्गाल सरकारको नीति नै यस्तो छ, हामीले अघिको धेरै अघिदेखि नै झेल्दै आएको कुरो हो। पहाडको जनताले चाहँदैन भनेर जानी जानी पनि बुझी बुझी पनि पहाडको जनतामाथि यस्तो कुरो थोप्ने प्रयास भयो, हामीमाथि आज फेरि लागू भयो। धेरैजना अन्य पार्टीहरूले जिटिए हुनु हुँदैन भनिरहेका छन्, आज जनताले जिटिए मान्दैन भनेर उहाँहरूलाई थाहा छ। कतिजना अन्य पार्टीहरूले पनि जिटिए हुनु हुँदैन भनिरहेका छन्। तर आज जसरी अध्यक्ष महोदय आमरण अनसन बसेर आज गोर्खा जनमुक्ति मोर्चा जिटिए विरोध गरेर सडकमा छन् भनेदेखि आज ती अन्य पार्टीहरू पनि सडकमा आएको हुनुपर्ने हो। हामी अपिल गर्छौँ, हामी अनुरोध गर्छौँ, हामी जनता समक्ष पनि अनुरोध गर्छौँ, यदि साँच्चै नै तपाईँहरूले जिटिए चाहनु हुँदैन भनेदेखि आज अनसनमा बस्नुभएको अध्यक्ष महोदय छ, आज हामी कहाँ आएर अध्यक्ष महोदय कहाँ आएर यसो उहाँको मनोबल बढाइदिने हामी तपाईँहरूलाई अपिल गर्न चाहन्छौँ। हामीले पहाडमा कुनै पनि व्यवस्था हुनु हुँदैन अथवा पहाडमा विकास रोकिनुपर्छ भन्ने कुरो कदाचित होइन। हामी विकास र व्यवस्था हुनु हुँदैन भन्नेपट्टि होइन। आज हामी जिटिएमा चाहिँ पहिलादेखि भन्दै आएको जिटिएले पहाडको जनताको आकाङ्क्षा पुरा हुँदैन, धेरैवटा कुरो छ, धेरैजनालाई थाहा छ भन्दै पनि आइरहेको कुरो। यदि बङ्गाल सरकारले पहाडको जनताको हित नै चाहन्छ भने अनि इलेक्सन नै गराउनु चाहन्छ भने हामी भन्छौँ, भन्दै आइरहेको छौँ, पञ्चायत इलेक्सन गराओस्। पहिला भन्थ्यो पञ्चायत इलेक्सनको निम्ति केन्द्रको कतिवटा विषयवस्तु भन्थ्यो, तर अब केन्द्रले पनि, राजु विष्टज्यूले पनि भन्नुहुँदैछ कि केन्द्रबाट स्वीकृति छ, उहाँहरूले पहल गरेको छ भनेदेखि आज ममता ब्यानर्जीले वेस्ट बेङ्गाल गभर्मेन्टबाट पनि आज पञ्चायत इलेक्सन कति वर्षदेखि ठप्प छ, डामाडोल अवस्था छ। आज कमान बस्तीमा पञ्चायत एरियामा कुनै पनि विकासको कुरा छैन, त्यहाँको जनताले पाउनुपर्ने सहुलियत ठिकसँगले पाउनु पाएको छैन, डिप्राइभ छ एकदमै पञ्चायत एरियामा। यो विषयमा ध्यानमा लिएर पञ्चायत इलेक्सन गरोस्, हामी एकदमै सहृदय स्वीकार्छौँ त्यो कुरो। तर यो जिटिए जसमा कि एउटा माघी एउटा हड्डी कुकुरलाई छोडेको जस्तो प्रकारले यो लगाएर यहाँको कतिजना नेतालाई त्यतिपट्टि थुपारेर झुन्डाएर यहाँनिर जनताको अधिकारको कुरो छिन्ने काम नगरोस्, यो कुरो भएको छ। र विशेष गरी फेरि पनि अनुरोध गर्न चाहन्छु, बङ्गाल सरकारले जबरजस्ती गराएको हो, नोटिफिकेसन आउट भइसकेको छ, तथापि पहाडको जनताले चाहन्छ भनेदेखि अझ पनि हामीले यसको विरोध गरेर इलेक्सनमा हामी नजान सक्छौँ। सबैलाई नै हामी यो अपिल गर्न चाहन्छौँ, यो कुरोलाई बुझिदिनुहोस्। कुनै पनि पार्टीले आफ्नो स्वार्थ नसोचेर पहाडको हित, पहाडको जनताको, गोर्खा जातिको हितको निम्ति यसपट्टि अलिकति ध्यान दिएर आज अध्यक्ष महोदयलाई सहयोग गरिदिनुहोस् भन्ने हामी अपिल गर्न चाहन्छौँ।